Welcome back to back guys, सबैजना स्वागत छ मेरो छोटो मोटो ब्लगमा। न्यू डे न्यू ब्लग है गाइस। तपाईँहरूको आशीर्वादले म पनि सन्चै छ र भगवान्को आशीर्वादले तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, होइन? अनि अहिले चाहिँ म टायर चेन्ज गरौँ भनेर मेरो एक लेफ्ट साइडको टायर पुरा टक्ला हुन आँटेको छ, होइन? काम त भएको छैन, त्यो टायर पनि चेन्ज गरिदिउँ भनेर बादमा मालिक आयो भने भन्नु चान्स पाउँदैन, होइन? अरू प्लस महिना पनि मर्न आँट्यो, गएर पैसा पठाउने बेला आइसक्यो, कहिले पठाइदिने हो भने मालिकले पठाउनु त भनेको छैन। अनि भेटौँ होला गाइस एकछिन बादमा।
Few moments later.
Guys tyre चाहिँ यही टायर हो, होइन, चेन्ज गर्नुपर्छ अब। अनि हाम्रो उस्तादको साथी यहाँ काम गर्दैछ धुमाधुम। अनि गाडी यस्तै छ, कहिले पठाउने हो मुनि मालिकले त आएको 1.5 महिना पठाउने पठाउने भनेर 2 महिना जति लाग्यो, पठाएको पनि छैन। र टायर सायर चेन्ज गर्ने हो, त्यहाँबाट भेट्छु गाइस। गाइस गाडीलाई हल्का स्टार्ट गरिदिएको होइन, अनि म चाहिँ यता अनि गाडी स्टार्ट एकछिन गरिदिनु पऱ्यो, किनकि अस्ति पाइप चेन्ज गर्ने गाडीमा स्टार्टै गरेको थिएन, नयाँ पाइप। अनि गाइस बेला बेला स्टार्ट बदिन गनान गरेको नि त, अलिक पिरो धुवा हान्दैछ गाडीले, अनि गाडी गरम हुन्छ। अनि त्यहाँबाट टायर सायर चेन्ज गर्ने अनि जाने हो। अनि भेटौँ होला फेरि।
Congratulations, congratulations.
अहिले चाहिँ टायर ढिला ओला गरियो अरे, स्पेयर टायर पनि नमायो होइन, हेर्न सक्नुहुन्छ। अनि जेक उठाउँदैछु, धेरै पनि उठाउनु फाइदा छैन, ठिक नर्मल उठाएर टायरहरू चेन्ज गर्नुपर्छ। खै मेरो मालिकले त कहिले मुनि पठाउँछ, मुनिको सपना मात्रै देखाउँछ, पठाएको छैन गाइस। अनि भेटौँ होला चेन्ज गर्ने घरमा।
किनै हो यो नौटंकी नै हो।
गाइस बल्ल तल्ल गरेर टायरहरू त चेन्ज गरियो होइन, हालत खराब भयो अहिले गाडीभित्र बसेको। अनि एउटा काम छ अहिले, त्यो काम पनि गर्नु छ। अनि त्यहाँबाट अरू भन्दाखेरि भात सब्जी त बनाइहाल मेरो वाइफले, गएर खानु त हो। अनि welcome back, thank you so much. फेरि भेटौँ होला। गाइस फेरि स्वागत छ होइन। अनि भात सात खानेको हातमा चाहिँ मालिकको कल आयो कि एकटिप ढुङ्गा गिराउनु पर्छ अरे किप्पीमा, अनि त्यहीँ जाँदैछु गिराउनुलाई होइन गाइस। अनि कहाँ गिराउनु पर्छ तपाईँहरूलाई पनि देखाउने छु म। Thank you so much guys. अहिले चाहिँ डाउन नाम्दैछु होइन, ए हेर्नु सक्नुहुन्छ 2 नम्बर लगाएर ठ्याक्क हो, एकदम नेपाली बाबुको पारामा 2 नम्बर लगाएर ठ्याक्क गियर छोडिदिएँ हो आरामले, स्लो मोसन। अलिक सिधा बाटो देखियो 3 नम्बर ठोकिदियो होइन, त्यहाँबाट छोडिदियो। ब्रेक चाहिँ हल्का हल्का चुस चुस मात्रै हो, ब्रेक छोएर हिँड्यो भने चाहिँ फेरि ब्रेक पनि तातिने चान्स हुन्छ, अनि ब्रेक सु पनि जाने चान्स हुन्छ। चुस चुस गर्दै हिँड्ने हो गाइस। अनि हेर्नु सक्नुहुन्छ यहाँको आन्टी हो बसिराख्नु भएको छ। अनि welcome back, thank you so much. फेरि भेटौँ होला, किनकि जानु त जाँदैछु, अब यो गिराउनु चाहिँ पर्ने अरे, ओदुङ जाने तिनालीको छेउमै गिराउनु पर्ने अरे। अब त्यो त अतापत्ता छैन होइन, अब यहाँबाट गएरै थाहा हुन्छ कि त्यहाँ कहाँनिर गिराउनु पर्ने। तल अब बाइक आउँदैछ एउटा, भेटौँ होला फेरि।
के बोले भाइ? अब के बोले? के
अहिले चाहिँ कहाँ पुग्यो भन्दाखेरि तपाईँहरूको सिओ अफिस जाने तिनालीमा पुग्यो होइन। यो चाहिँ म गाडी चलाउँदैछु, सानो न जाँदैछु है म चाहिँ। अब यहाँबाट बेसी टाढो त छैन, यसै 2-3 गोलाइहरू। अनि हेर्न सक्नुहुन्छ उता मुक्तो साइड, कोङ्कण साइड कति ब्युटिफुल भएर बसेको छ। जानु पाएको भए त मजा आउँथ्यो, लेकिन के गर्नु किचडको समयमा साह्रै पर्छ होइन। अस्ति पाइप फाटेर पुरा एकदम बिजोग भएको थियो, धन्न पाइप चेन्ज गर्ने गर्दा अलिकति यति दुःख त दिएको छैन, तैपनि बेन्जी वासरको कारणले त बेन्जी वासर ल्याउनुलाई पनि आफ्नो औकात हुनु पऱ्यो होइन। तर के गर्नु, मालिक पनि छैन, प्लस मालिक भएको त लिएर लगाउनु हुन्थ्यो नि त होइन, मालिक पनि त छैन। अनि बेन्जी वासरबाट हल्का हल्का भन्दा नि हल्का हो, लिक भएको जस्तो, लिक हो कि होइन, भएको हो कि होइन जस्तो गर्दै लिक हुन्छ हल्का हल्का। त्यसको पछिले चाहिँ अलिकति टाउको दुख्छ होइन, भनिराख्यो भने राम्रो हो।
किनकि मलाई पनि यसरी मालिकले भन्नु चान्स लाग्दैन कि यस्तो गर्यो त्यस्तो भयो भनेर होइन। तर के गर्नु, जति सक्छु म आफ्नो हिसाबले आफ्नो गाडी त आफै खुदले आफ्नै गाडी जतिकै चलाएर बस्दैछु होइन। मालिकहरूको माथि हो, मालिकहरूले के भन्ने हो के नभन्ने हो। ल त अनि गाइस भेटौँ मलाई।
के बोलेर मरेको यो?
गाइस अहिले यो जग्गामा हामीले कटिङ चाहिँ होइन, माटो चाहिँ बोकेको हो म अनि शान दाजुले। शान दाजुले त्यतिखेर अर्कै गाडी चलाउँथ्यो, अनि मैले हाम्रो मालिकको अनि यहाँबाट माटो बोकेर उता कहिले स्कुलको भित्र कहिले उता तल गिराएर आउँथ्यो हाम्रो। अहिले चाहिँ अदुङ तिनीहरूले पुग्न आँटेको छ है गाइस। अब त्यहाँ गिराएर अनि ब्याक टु ब्याक डाइरेक्ट है। किन काम छैन किन काम छैन भनेर आज घाम लागेको जोसमा टायर चेन्ज गरिदिएको, मालिकले काम लगाइदिइहाल्यो एक्टिभ होइन, बढिया लाग्यो। नयाँ बस्दा बस्दा अल्छी लागिसकेको थियो नि रुममा बसेर, अब त्यो जिउ अलिकति भए पनि चङ्गा भयो। Thank you so much मेरो ब्लगलाई हेरिदिनुमा र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुमा धन्यवाद। युट्युबमा चाहिँ तपाईँहरूले माया जताउनुहुन्न किन हो पनि। भेटौँ होला फेरि।
नाटकै हो।
गाइस अदुङ तिनीहरूले पनि पार हुँदैछ होइन। अनि हेर्नु सक्नुहुन्छ गाडीको साउन्डै कस्तो हुन्छ है। यहाँबाट बेसी टाढो त छैन, म देखाउने छु हजुरहरूलाई कहाँनिर हो। जति सक्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि देखाउने छु म तपाईँहरूलाई। नानीहरूको बच्चाहरू पनि पुरा बाटोमै बसेको रहेछ नि त। अनि गाइस यो गेटको भित्र गिराउनु पर्ने हो। यो बुलेरो पनि कस्तो राखिदिएको छ होइन, डरलाग्दो। साइड गर्नु दिनुपर्छ है guys. Welcome back, thank you so much. Welcome back guys. अहिले चाहिँ गाडी साडी घुमाएर आयो, लेकिन आउनु त खै त अब यहाँ गिराउने जग्गाको अब खोलिदिएको छैन दरवाजा सर्वाजा। गिराउनु त गिराउने कसरी गिराउने, दरवाजा खोलिदिएको होइन, त्यहाँबाट गिराएर फेरि जानुपर्छ, गएर कपडा चेन्ज गर्नुपर्छ है। Welcome back, thank you so much. फेरि गिराएर जाने बेलामा भेट्छु, भेटौँ मलाई। Welcome back guys. अनि बल्ल थाहा भयो है, अब चाहिँ 10-15 मिनट रोक्नुपर्छ अरे। काम गर्ने मान्छेहरू खाना खानु गएको छ अरे, आएर अनि गेट सेट खोल्नेको बादमा गिराइ हुन्छ। अनि खाली होली गर्नेको बादमा भेट्छु है गाइसहरूलाई। Thank you so much.
आहा।
अहिले चाहिँ जाँदैछु होइन, खाली गरियो अरे। उहाँको लेबरहरू आउनुभएको थियो, अनि ताला साला खोलिदिनु भयो, गेट सेट खोलिदिनु भयो, ढोका गिराइदिएँ, साइन ओन लिएँ, अब जाँदैछु होइन। Thank you so much. रुममा गएर भेट्दैछु तपाईँहरूलाई।
सर, मलाई रिस नउठाउनु है।
अनि अहिले चाहिँ पुग्यो होइन गाडी राख्ने जग्गामा। अब गाडी यसरी राख्ने हो, राखिसक्यो। अब जान्छु रुममा, अनि त्यहाँबाट देखाउने छु हजुरहरूलाई।
The first liker, commenter, viewer तथा डिसलाइकरहरू जतिलाई हार्दिक बधाई।
Welcome back guys. अहिले चाहिँ रुममा पुग्यो होइन। अब चाहिँ हात खुट्टा धुलाउने भनेर साबुन पनि निकालेको छु। अनि हाम्रो डगहरूलाई हेर्नु सक्नुहुन्छ, पुरा बिजोग गरेर बसेर एकदम खानु नपाएको जस्तो गर्छ, तर खानु त धेरै दिएको छ होइन। अनि ब्लग कस्तो के लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अनि युट्युब च्यानलमा पनि आउँछ, फेसबुकमा पनि आउँछ। जति सक्नुहुन्छ माया जताउनु होला। अनि आजको लागि यति नै। कस्तो लाग्छ के लाग्दैन भन्नु होला। जय हिन्द, जय नेपाली, जय गोर्खाली। Good night, love you all, bye bye.